नमस्कार, म टेकराज केसी। म आज चाहिँ नि यो सुर्खेत र कैलालीको सिमानामा उपस्थित छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो कर्णाली नदी बगिरहेको छ। यो एकदमै हाम्रो प्रचुर सम्भावना भएको पानीको स्रोत भएको यो नदी, सबैभन्दा लामो नदी पनि, देशको सबैभन्दा लामो नदी। यता पारी चाहिँ नि यो कैलालीको मोहन्याल गाउँपालिका पर्छ, जो चुरे पहाड, सबैभन्दा धेरै चुरे पहाड भएको क्षेत्र पनि हो यो मोहन्याल गाउँपालिका। यता पञ्चपुरी नगरपालिका पर्छ योभन्दा उता। म अहिले यो सिमानामा छु। योभन्दा 1 किलोमिटर माथि भेरी नदी र कर्णाली नदीको दोभान जो मिसिएको छ, दुईटा नदीहरू त्यहाँ मिसिएर आएको छ। एकदमै रमणीय ठाउँ र उत्पादनको हिसाबले पनि धेरै प्रचुर सम्भावना भएको ठाउँ यो चाहिँ नि। यता अब यो बर्दिया केही किलोमिटर पर बर्दिया पर्छ। हामी अहिले सुर्खेत र कैलालीको सिमानामा छौँ। यो कर्णाली एउटा पुल बनेको छ। यहाँ विकासको दृष्टिले जुन गतिमा विकास हुनुपर्थ्यो त्यो गतिले विकास भएको देखिएन। त्यो गतिले विकास अगाडि बढ्नुपर्ने त्यो गतिले अगाडि बढेको देखिँदैन। यो विकासको प्रचुर सम्भावना, यसलाई विकासको गतिमा अलि अगाडि बढाउन सकियो भने एकदमै धेरै सम्भावना बोकेको पर्यटकीय हिसाबले, कृषिको हिसाबले र अनेक रोजगारी सिर्जना गर्नको लागि मात्रै नभई समग्र कर्णाली प्रदेशको आर्थिक समृद्धि, देशको आर्थिक समृद्धिको लागि एकदमै उपयुक्त ठाउँ हुनसक्छ। कृषियोग्य जमिन प्रशस्तै छ, होइन? यो मार्ग अहिले यो मार्गबाट कैलाली जानको लागि, बर्दिया जानको लागि, बाँके जानको लागि, दैलेख जानको लागि एकदम छोटो मार्ग छ। यसलाई अब सरकारले, तिनै तहका सरकारले विशेष ध्यान दिन सक्यो भने विकासको दृष्टिले पछाडि परेको यो पश्चिमी क्षेत्र यो एकदमै अगाडि आउन सक्छ। मैले तपाईँलाई भनिहालेँ, यो कर्णाली नदी जो सिँचाइको लागि, विद्युतको लागि एकदम प्रचुर सम्भावना छ। कृषिको लागि भन्नुहुन्छ भने यो कृषियोग्य जमिन प्रशस्त मात्रामा छ। यो पञ्चपुरी नगरपालिका मात्रै होइन, यो मोहन्याल गाउँपालिका पनि सँगै यो सुर्खेतको पञ्चपुरी नगरपालिका त एकदमै प्रचुर सम्भावना छ। यहाँ 10% मात्रै कृषिमा बजेट छुट्टिने गरेको छ। यसलाई बढाएर 40-50% पुर्याउनुपर्छ भन्ने मेरो सुझाव छ। किनकि त्यो धेरै सम्भावना यहाँ देखिन्छ। यहाँबाट वैदेशिक रोजगारीमा जाने, इन्डिया, भारत, तेस्रो मुलुक जाने धेरै नागरिकहरू हुनुहुन्छ। उहाँहरूलाई रोक्नको लागि कृषिमा लगानी गर्न सकिन्छ, उद्योगहरूमा पनि लगानी गर्न सक्ने प्रचुर सम्भावना छ। सबैभन्दा पहिलो त यो सडक मार्गलाई व्यवस्थित बनाउन सकियो भने धेरै क्षेत्रको एउटा गन्तव्य यो पञ्चपुरी नगरपालिका पर्न सक्छ। म अहिले पञ्चपुरी नगरपालिका र यो मोहन्याल गाउँपालिका कैलालीको सिमानामा छु। यहाँ अब यति प्रचुर सम्भावना हुँदाहुँदै पनि हाम्रो चाहिने सरकार त्यति उदासीन भएको देखिन्छ। अहिलेसम्म यति धेरै सडक मार्ग जोड्नको लागि, सडक मार्गलाई सहज बनाउनको लागि धेरै अप्ठ्यारो ठाउँ पनि छैन। यस्तो राम्रो ठाउँमा किन विकासको दृष्टिले पछाडि पारिएको, यो गम्भीर प्रश्न छ।